नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजार मापक नेप्से परिसूचकमा सामान्य सुधार, केही उपसूचकमा अत्याधिक जोखिम, फन्डामेन्टल स्क्रिप्टमा लगानीकर्ताको चाम। बैंककमा अर्थमन्त्री पौडेलले गरे नेपालको अर्थतन्त्र सुधारको बखान। डिजिटल युगको सुरुसँगै आर्थिक कारोबारले करको दायरामा ल्याएको दावी, परियोजनाको काम सोचे अनुसार हुन नसकेको स्वीकार। गत आर्थिक वर्षको नाफाबाट विभिन्न कम्पनीले आफ्ना सेयर धनीलाई धमाधम लाभांश घोषणा गर्दै केही कम्पनीका लगानीकर्ता भने खाली हातै। र माथिल्लो तामाकोसीको उत्पादन बन्द हुँदा उद्योगले फेरि लोडसेडिङको सामना गर्नुपर्ने, साँझको समयमा विद्युत कटौती, प्राधिकरणलाई सरकारले गिजोलेको विश्लेषण। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। साताको दोस्रो कारोबारको दिन नेपाली सेयर बजार मापक नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। निरन्तर बजार घटे पनि 2617को लेभलभन्दा तल बजार झरेर बन्द नहुनुलाई सकारात्मक रूपमा लिइएको छ। केही ठुला लगानीकर्ता भने यति बेला फन्डामेन्टल स्क्रिप्टमा लाग्न थालेको पनि देखिएको छ। एक रिपोर्ट। साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दुई कारोबारको दिन घटेर बन्द भएको नेप्से यस दिन सामान्य अङ्कले बढेर बन्द भएको हो। मङ्गलबार नेप्से परिसूचक 2.95 अङ्कले बढेर 2633.87 बिन्दुमा बन्द भएको छ। नेप्से बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबारको दिन करिब 6 अर्बको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 318 स्टकको 53,957 पटकको कारोबारमा 4 अर्ब 34 करोड 32 लाख 34 हजार रुपियाँ बराबरको 89,39,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड शीर्ष स्थानमा छ। सो लघुवित्तको सेयर मूल्य यस दिन 250 रुपियाँले बढेर 2750 रुपियाँमा अन्तिम कारोबार भएको छ। आज कुथेली बुखरी स्मल हाइड्रो पावरको सेयर नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो कम्पनीको सेयर मूल्य यस दिन 330 रुपियाँले घटेर 2970 रुपियाँमा अन्तिम कारोबार भएको छ। कारोबार रकमका आधारमा यस दिन जानकी फाइनेन्स शीर्ष स्थानमा रहेको छ। त्यसैगरी यस दिन नेपाल फाइनेन्सको 15 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने रिभर फल्स पावरको करिब 12.5 करोडको सेयर किनबेच भएको छ। 13 उपसमूहमध्ये यस दिन 8 उपसमूहको परिसूचक बढेको छ भने 5 उपसमूहको परिसूचक घटेको छ। आजको बजारमा पनि हायर लो बन्दै 2617को सपोर्टलाई नेप्सेले ब्रेक नगरी केही मात्रामा बजार बढेको छ। त्यसैले 2617लाई बजारले टच गरे पनि त्यहाँभन्दा तल क्लोज हुन गाह्रो मानेको छ। आजको मार्केटमा पनि बजारले अन डिसिजन नै दिएको विश्लेषण गरिएको छ। हायर लोले मात्र सेल नदिएको बजारमा अन्य इन्डिकेटर भने नेगेटिभ नै रहेको विश्लेषण गरिएको छ। आजको बजारमा पनि टेक्निकल चार्ट हेर्दा फाइनेन्स, विकास ब्याङ्क र जलविद्युत क्षेत्र बढी जोखिमको क्षेत्र रहेको विश्लेषण गर्न सकिन्छ। आज झिनो अङ्कले बजार बढे पनि यो बढाइलाई विश्लेषकले खासै पोजिटिभ रूपमा लिएका छैनन्। उपपरिसूचकमा आज पनि अधिकांश सूचकका चार्ट हेर्दा सपोर्ट जोनमै आएर बसेको देख्न सकिन्छ। आजको बजारमा ठुलो कारोबार गर्ने 10 ब्रोकरमा 8वटा ब्रोकरले बढी सेल गरेका छन् भने 2वटा ब्रोकरले बढी तुलनात्मक रूपमा बाई गरेको देखिन्छ। आज बढी बाई गर्ने ब्रोकरमा 58 नम्बर पहिलो नम्बरमा छ। उसले आजको बजारमा 28 करोडको बाई गर्दा 24 करोडको सेल गरेको छ। त्यस्तै 39 नम्बरले आजको बजारमा करिब 20 करोडको बाई गर्दा जम्मा 7 करोडको मात्र सेल गरेको छ। तुलनात्मक रूपमा बढी सेल गर्नेमा आज 42, 45, 62 नम्बरका ब्रोकर छन्। त्यस्तै आजको बजारमा जेएफएल 39 नम्बरको ब्रोकरले कुल खरिदको 59.65% एक्लैले उठाएको देखिन्छ। त्यस्तै एचपिपिएल 42ले 74% फालेको देखिन्छ। बजारमा झिनो अङ्कको सुधार देखिए पनि हाम्रो नेप्से ट्रेडिङको एआई ट्राफिक लाइटले भने अझै पहेँलो बत्ती बालिरहेको देखिन्छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिगो विकास लक्ष्य प्राप्तिमा नेपाल सफल भएको दावी गर्नुभएको छ। थाइल्यान्डको राजधानी बैंककमा आयोजित एसिया र प्रशान्त क्षेत्रमा विकासका लागि वित्त सम्बन्धी उच्चस्तरीय क्षेत्रीय परामर्श बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सीमित स्रोतहरू हुँदाहुँदै पनि सामूहिक प्रयासका कारण विश्वव्यापी रूपमा नै दिगो विकास लक्ष्य प्राप्तिका लागि अदिस अबाबा एजेन्डा कार्यान्वयनमा महत्त्वपूर्ण प्रगति भएको बताएका हुन्। अल्प विकसित र विकास उन्मुख देशहरूमा वित्तीय अन्तर विकास गतिको निरन्तरताका लागि महत्त्वपूर्ण मुद्दा भएको धारणा व्यक्त गर्दै अर्थमन्त्री पौडेलले बजेट, योजना, स्रोत परियोजनामा कुशलता, प्रभावकारी परियोजना कार्यान्वयन क्षमता विकास र दिगो खर्च व्यवस्थापन बढ्दो चुनौतीका रूपमा रहेको बताए। अधिकांश अल्प विकसित र विकास उन्मुख देशहरूले राजस्व परिचालन क्षमतामा सुधार गर्न सङ्घर्ष गरिरहेको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले डिजिटल आर्थिक कारोबारका नयाँ मोडालिटीहरूलाई करको दायरामा ल्याउने गरी कर प्रशासनको क्षमतालाई सुदृढ र प्रभावकारी बनाउन आवश्यक रहेको बताए। विभिन्न कम्पनीहरूले गत आर्थिक वर्ष 2080-81 को नाफाबाट लाभांश वितरणको घोषणा गरिरहेका छन्। केही कम्पनीहरूले लगानीकर्तालाई खाली हातै पारेका छन् भने केही कम्पनीहरूले बुक क्लोजको मिति र साधारण सभाको मिति घोषणा गरिरहेका छन्। एक रिपोर्ट। हिमालयन ब्याङ्कले सेयरधनीलाई लाभांश नदिने भएको छ। सञ्चालक समितिको हिजो बसेको बैठकले आर्थिक वर्ष 2080-81 को नाफाबाट लाभांश प्रस्ताव नगर्ने निर्णय गरेको हो। त्यस्तै मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्थाले 7.89% लाभांश घोषणा गरेको छ। सञ्चालक समितिको हिजो बसेको बैठकले आर्थिक वर्ष 2080-81 को नाफाबाट हाल कायम चुक्ता पुँजीको 7.5% बोनस सेयर र कर प्रयोजनका लागि 0.39% नगद लाभांश प्रस्ताव गर्ने निर्णय गरेको हो। त्यस्तै मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडका सेयरधनीको हात यसपटक खाली हुने भएको छ। ब्याङ्कले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई लाभांश नदिने निर्णय गरेको छ। त्यसैगरी चिलिमे जलविद्युत कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको पुस 1 गते बसेको सञ्चालक समितिको बैठकले चुक्ता पुँजीको 10% बोनस सेयर र कर प्रयोजनका लागि 2% नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो। त्यस्तै ग्लोबल आयामी लघुवित्त वित्तीय संस्थाले लाभांश नदिने घोषणा गरेको छ। लघुवित्तको पुस 2 गते बिहान बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई कुनै पनि लाभांश वितरण नगर्ने निर्णय गरेको हो। त्यस्तै एचआइडिसिएलले 13औं वार्षिक साधारण सभा पुस 24 गते बुधबार बोलाएको छ। सभामा चुक्ता पुँजीको 2.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव लगिनेछ। सभा प्रयोजनार्थ कम्पनीले पुस 12 गते बुक क्लोज गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी साना किसान विकास लघुवित्तले 23औं वार्षिक साधारण सभा आह्वान गरेको छ। लघुवित्तको मङ्सिर 28 गते बसेको सञ्चालक समितिको बैठकले सभा पुस 23 गते बस्ने गरी आह्वान गरेको हो। सभामा गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई चुक्ता पुँजीको 13.30% बोनस सेयर र कर प्रयोजनका लागि 0.70% गरी कुल 14% लाभांश प्रस्ताव पेश गरिनेछ। त्यस्तै लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडले लाभांश पारित गर्न 24औं वार्षिक साधारण सभा डाकेको छ। ब्याङ्कको पुस 1 गते बसेको सञ्चालक समितिको बैठकले सभा पुस 24 गते बोलाएको हो। सभामा चुक्ता पुँजीको 5% बोनस सेयर र 0.26% नगद लाभांश करसहित वितरणको प्रस्ताव पेश हुनेछ। त्यस्तै लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको हकप्रद सेयरमा आवेदन दिने म्याद थप भएको छ। यसअघि कम्पनीको हकप्रद पुस 2 गतेसम्म आवेदन दिन सकिने भनिएको थियो, तर पर्याप्त मात्रामा आवेदन नपरेपछि म्याद थप गरिएको हो। अब सेयरधनीले पुस 17 गते ब्याङ्किङ समयसम्म आवेदन दिन पाउनेछन्। त्यस्तै माउन्टेन इनर्जी नेपाल लिमिटेडले 11औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको पुस 1 गते बसेको सञ्चालक समितिको बैठकले सभा पुस 28 गते बस्ने निर्णय गरेको हो। सभामा हाल कायम चुक्ता पुँजीको आधारमा 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.7895% नगद लाभांश गरी कुल 15.78% नगद लाभांश वितरणको प्रस्ताव पेश हुनेछ। साथै बोनस सेयर वितरणपछि हुने चुक्ता पुँजीको 1:0.50 अनुपातमा 1,30,13,578.54 किता हकप्रद सेयर जारी गर्ने प्रस्ताव पनि सभामा पेश हुनेछ। त्यस्तै हिमालयन हाइड्रो पावर लिमिटेडले 17औं वार्षिक साधारण सभा पुस 26 गतेका लागि बोलाएको छ। मङ्सिर 28मा बसेको कम्पनीको सञ्चालक समितिको बैठकले सभा बस्ने निर्णय गरेको हो। सभा प्रयोजनका लागि कम्पनीले पुस 16 गतेदेखि 26 गतेसम्म बुक क्लोज गर्ने निर्णय समेत गरेको छ। केही ठूला उद्योगहरूले फेरि लोड सेडिङको सामना गर्नुपर्ने भएको छ। गत असोज दोस्रो साता आएको बाढी पहिरोका कारण क्षतिग्रस्त माथिल्लो तामाकोशी जलविद्युत आयोजना पुनः सञ्चालनमा नआउँदासम्म औद्योगिक ग्राहकका लागि साँझको समयमा विद्युत कटौती हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। राष्ट्रिय प्रसारण लाइनमा जोडिएका जलविद्युत आयोजनामध्ये सबैभन्दा ठूलो 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशीको उत्पादन बन्द हुँदा हिउँदयाममा विद्युत उत्पादन गर्न कठिनाई भएको प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशीबाट उत्पादन सुरु नभएसम्म बढी विद्युत माग हुने औद्योगिक क्षेत्रको विद्युत केही कटौती भए पनि अन्य ग्राहकका लागि विद्युत आपूर्ति हुने प्राधिकरणले जनाएको छ। माथिल्लो तामाकोशी यही पुस 10 गतेभित्र विद्युत उत्पादन सुरु गर्ने गरी मर्मत भइरहेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणमा सरकारको हस्तक्षेपले फेरि लोडसेडिङ हुन थालेको विश्लेषण गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजार मापक नेप्से परिसूचकमा सामान्य सुधार, केही उपसूचकमा अत्याधिक जोखिम, फन्डामेन्टल स्क्रिप्टमा लगानीकर्ताको चाम। बैंककमा अर्थमन्त्री पौडेलले गरे नेपालको अर्थतन्त्र सुधारको बखान। डिजिटल युगको सुरुसँगै आर्थिक कारोबारले करको दायरामा ल्याएको दावी, परियोजनाको काम सोचे अनुसार हुन नसकेको स्वीकार। गत आर्थिक वर्षको नाफाबाट विभिन्न कम्पनीले आफ्ना सेयर धनीलाई धमाधम लाभांश घोषणा गर्दै केही कम्पनीका लगानीकर्ता भने खाली हाते। र माथिल्लो तामाकोशीको उत्पादन बन्द हुँदा उद्योगले फेरि लोडसेडिङको सामना गर्नुपर्ने, साँझको समयमा विद्युत कटौती, प्राधिकरणलाई सरकारले गिजोलेको विश्लेषण। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला नेप्सेट्रेडिङ.कम। नमस्कार।